मसाला बोक्ने काममा चाहिँ महिलाहरूलाई किन राख्छौँ भने चाहिँ उहाँहरूको त्यो म्यानेजमेन्ट स्किल भनेर सबैसँग हुँदैन भन्ने कुरा हो नि त्यो। अब बोथ पार्टीले साइन गरेको एमयु अब एकअर्कालाई ह्यान्डओभर गर्नलाई पनि म अनुरोध गर्दछु। आजबाट अफिसियल्ली सावित्रा भण्डारी साम्बा चाहिँ म्याक्सिम्याक्सको ब्रान्ड एम्बेसडर हुनुभएको छ। यो सदाशयताका लागि सावित्रा भण्डारीलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ र म्याक्सिम्याक्सलाई पनि बधाई छ। अब जर्सी फोटो पोज भइरहेको छ।
साँच्ची नै भन्नुपर्दाखेरि विगत 5-7 वर्षदेखि नै मैले एउटा चाहिँ कन्सल्टेन्सीसँग समन्वय हुन पाऊँ भन्ने एउटा चाहिँ एकदमै सपना थियो भनौँ न। जति बेला पनि एउटा एज अ क्रिकेटर उहाँहरूको जुन एउटा चाहिँ भिडियो देख्दा, फोटोहरू देख्दा अनि बाटोमा पनि एउटा चाहिँ होर्डिङ बोर्डहरूमा देख्दाखेरि पनि कहीँ न कतै आफूलाई चाहिँ त्यो ठाउँमा उभिन पाए नि हुन्थ्यो भन्ने एउटा चाहिँ जहिले पनि त्यो आफूले चाहिँ त्यो इमेजिन गर्थेँ, जे सपना देख्थेँ। अनि त्यो ठाउँमा पुग्नलाई अझ के गर्नु पर्दो रहेछ भन्ने कुराहरूले पनि मैले आफूले आफूलाई चाहिँ अलिकति रिड गरेँ। रिड गर्दै जाने क्रममा लाइक आफूले चाहिँ एउटा स्पोर्ट्स सेक्टरबाट एज अ फुटबलर जुन एउटा चाहिँ नेसनल टिममा जुन रेगुलर आफूले चाहिँ एउटा चाहिँ नेसनललाई कन्ट्रिब्युट गर्दै जाँदा आज यो अपर्च्युनिटी दिनुभएकोमा म्याक्सिम्याक्सका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो एउटा चाहिँ साइनिङ सेरोमनी सँगसँगै भोलि आउने नयाँ जेनेरेसनको लागि पनि एउटा चाहिँ नयाँ बाटो हो र उहाँहरूलाई पनि एउटा चाहिँ हौसला प्रदान होस् भन्ने हेतुले गर्दाखेरि पनि आज म यो ठाउँमा चाहिँ आउने नयाँ जेनेरेसनको लागि म प्रेजेन्ट भएको छु। सो मैले चाहिँ आफ्नो ठाउँबाट जे गर्न सक्छु आउने नयाँ जेनेरेसनलाई नै केही कुरामा इन्सपायर गरौँ, के गर्न सकौँ भन्ने हेतुले चाहिँ म अगाडि बढिरहेको छु जस्तो लाग्छ। र जुन म्याक्सिम्याक्स नै रोज्नुको कारण अस्ट्रेलियाको जुन एउटा चाहिँ डिभिजन वानमा खेल्दैछु र त्यो आउने जाने क्रममा पनि मेरो चाहिँ त्यहाँ जति पनि नेपाली कम्युनिटीमा रहनुहुने सम्पूर्णसँग र यहाँदेखि त्यहाँ जाने एउटा चाहिँ यात्रामा सहज होस् भन्ने जुन एउटा चाहिँ सहजीकरण छ, त्यसलाई पनि मध्यनजर गरेर तपाईँहरूले मलाई नै चुज गरिदिनु भयो र त्यसमा पनि म एकदमै खुसी छु। र म्याक्सिम्याक्ससँग जोडिन पाउँदा र जुन एउटा चाहिँ मेरो नयाँ जर्नीलाई अझै एउटा चाहिँ म चाहिँ एउटा जर्नीमा हिँडिराख्दाखेरि एउटा स्टेप अझै अगाडि बढ्नको लागि तपाईँहरूको एउटा जुन एउटा चाहिँ पोजिटिभ सपोर्ट छ, सो यो पोजिटिभ सपोर्टले आगामी दिनहरूमा अझै मलाई के गर्नुपर्छ र नेसनको लागि के गरौँ र मैले चाहिँ भोलिको दिनमा चाहिँ के गर्नुपर्छ भन्ने एउटा चाहिँ थप त्यो जुन एउटा चाहिँ ऊर्जा दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब खासै धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। सो सबै कुराहरू भोलिको दिनमा यसरी नै सपोर्ट गरिदिनुहोस्। मलाई मात्रै होइन, आउने नयाँ जेनेरेसनलाई पनि एउटा चाहिँ नयाँ बाटो हो र सो यसले गर्दाखेरि नयाँ आउने नयाँ जेनेरेसनलाई पनि एउटाले चाहिँ पोजिटिभ मेसेज दिन्छ।
यो हो खेलाडी,